खाममा रसना पौडेल, यहाँ पछाडि लेख्नु, रसना पौडेल 30,000 लेख्नु न।
नेपाल सरकार चलचित्र विकास बोर्ड अन्तर्गत चाहिँ यो 18 वर्ष भयो चलचित्रकर्मी कल्याण कोष यसरी चाहिँ हामीले खोलेको।
रसना पौडेल 30,000 लेख्नु।
र कतिपय बिरामीहरूले डाक्टरको प्रिस्क्रिप्सन ल्याएर सङ्घ संस्थाबाट सिफारिस भएर आउनुपर्छ। तर यो निशा बहिनीको कुरा सुन्नासाथ अध्यक्षजी र म चाहिँ एकदमै सरसल्लाह गरेर हामी आफै नै लागि परेर अध्यक्ष त्यत्रो मिटिङ छोडेर अहिले आउनु भएर हामी झन्डै 2-3 घन्टा बस्यौँ पनि होला होइन।
30,000, 30,000 लेख्नु न, यो 30,000।
यो चाहिँ यस्तै हाम्रो चलचित्रकर्मीहरूकै सहयोगको लागि खोल्या हो। पहिला धेरै दुःख थियो, कोही मर्दा पर्दा पनि पैसा उठाएर हिँड्न पर्थ्यो।
ल त भाइ फोन आएको।
अहिले जे जसो होस् हाम्रो तुरुन्तै कोषबाट हामीले निकाल्न सक्ने अवस्था चाहिँ हाम्रो त्यतिसम्म हामीले भएको छ।
बाबु।
यो एक एक थोपा पानीले समुद्र बन्छ भने जस्तै अब यो सबै तिरबाट आइपुग्छ नि यसरी। अब उपचार फ्री भएपछि त यो त एउटा मेन्टेन गर्नलाई पछि आएर होइन, अब राम्रै पोसिलो चिजहरू खानु पर्ला, लाउनु पर्ला, बिरामीलाई हस्पिटल ल्याएपछि त सबै कुरो चाहियो नि। त्यसको लागि बहिनी है एकदमै धैर्य गर्ने, एकदम राम्रो हुन्छ। नेपालको ठुलो अस्पतालमा छोरी पुगेको छ, अब सबैबाट सहयोग आओस् र यस्तो हामीले पनि अलिअलि एक एक थोपा पानीले समुद्र
हस्, thank you so much. हस् हस् हस्।
राम्रो काम गर्छ।
बन्छ भने जस्तो सम्पूर्ण हाम्रो स्वदेश विदेशमा बस्नु भएको सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग पठाइराख्नु भएको छ। अझ पनि हामी एउटा कलाकारलाई चाहिँ माया गरेर उहाँको लागि चाहिँ केही सहयोग गरिदिनु भयो भने हामी धेरै नै आभारी।
नेपाली कला क्षेत्रकी अभिनेत्री, मोडेल, उदयमान कलाकार निशा घिमिरेको अस्वस्थता दुर्घटनाबाट जुन किसिमको एउटा अप्रिय स्थिति तयार भयो, त्यसको लागि नवजीवन परिवारले दुर्गानिधि दाहालजीले जुन पहल गर्नुभयो त्यसको लागि उहाँ धन्यवादका पात्र हुनुहुन्छ।
तिमीलाई
त्यसपछि उहाँको अहिले नर्विक अस्पतालमा उपचार भइरहेको छ र त्यसको लागि बसन्त चौधरीज्यू र मेघा चौधरीज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यो सामाजिक सञ्जालमा यो कुरो थाहा पाइसकेपछि हामीलाई यो कला क्षेत्रको अथवा सरकारसम्म पनि यो कुरो पुगेको थिएन र यो कुरो उहाँ बिमारी हुनुहुन्छ, उहाँ यस्तो अशक्त अवस्थामा हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि विभिन्न सङ्घ संस्थाहरू उहाँलाई सहयोगको लागि क्रियाशील भएका छन् र विकास बोर्डले पनि सरकारको तर्फबाट उहाँको उपचारको लागि पहल आफ्नै ठाउँमा गरिरहेको छ र विकास बोर्डका अध्यक्ष हामीसँग दयाराम दाहालजी यहाँ आउनुभएको छ उहाँलाई सहयोग गर्न र विकास बोर्ड अन्तर्गतको चलचित्रकर्मी कल्याण कोषबाट त्यसको संयोजक बसुन्धरा भूषालज्यू हुनुहुन्छ, आदरणीय दिदी, त्यो कोषबाट 51,000 निशालाई, निशाको परिवारलाई सहयोग स्वरूप उपलब्ध गराउने भन्ने निर्णय भएको छ र त्यो हस्तान्तरणका लागि अहिले यहाँ बोर्डका अध्यक्ष दयाराम दाहालज्यू, त्यसपछि दिदी बसुन्धरा भूषालज्यू यहाँ पाल्नु भएको छ र त्यो हस्तान्तरण अहिले यहाँ गरिँदैछ। र त्यस्तै उहाँको सहयोगका लागि हाम्रा कलाकार सङ्घको समन्वयमा हामीले आह्वान गरेका थियौँ। रसना पौडेलजी पनि, कलाकार रसना पौडेलजी पनि हामीसँग हुनुहुन्छ, उहाँले पनि सहयोग रकम 30,000 तयार गर्नुभएको छ, त्यो अहिले हस्तान्तरण हुँदैछ। र पहिले विकास बोर्डका अध्यक्ष तथा चलचित्रकर्मी कल्याण कोषका कल्याणकारी कोषका संयोजक बसुन्धरा भूषालज्यूलाई यो रकम हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु र निशाका भाइ र आमाबाट यो रकम लिनुहुनेछ, यसको लागि म अनुरोध गर्दछु अध्यक्षज्यूलाई।
सबभन्दा मेन कुरा चाहिँ के हो भने यो चलचित्र नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय चलचित्र विकास बोर्ड अन्तर्गत यस्तै अप्ठ्यारोमा परेका चलचित्रकर्मीलाई सहयोग गर्ने उद्देश्यले चलचित्रकर्मी कल्याण कोष आदरणीय दिदी बसुन्धरा भूषालको संयोजकत्वमा गठित छ। त्यसमा चलचित्र प्राविधिक सङ्घ, चलचित्र कलाकार सङ्घ सबै सदस्य हुनुहुन्छ र यसलाई चलचित्र विकास बोर्डले व्यवस्थित गरिरहेको छ यो कोषलाई। र यो कोषलाई वृद्धि गराउन पनि दिदीको धेरै ठुलो हात रहेको छ र यो घटना थाहा पाउने बित्तिकै मेरो र दिदीको कुरा भएर यो निर्णयमा हामी पुग्यौँ। हाम्रो सदस्य साथीहरू पुष्कर लामा, रविन्द्र खड्का, दिपाश्री निरौला, बसन्तराज रिजाल, होइन, सबै नारायण प्रधान, रविन्द्र खड्का सबैले चाहिँ यो हामी नेपाल सरकारको तर्फबाट चाहिँ दिँदैछौँ।
नारायण प्रधान, रविन्द्र खड्का।
अब यो सहयोग रकमहरू उठ्ने क्रम जारी नै रहन्छ। तर मलाई के लागिरहेछ भने अहिले उपचार नर्विक हस्पिटलले जुन फ्री गरिरहेको छ, बहिनीको नाउँमा एउटा अक्षय कोष खोलेर नवजीवन परोपकार संस्था, चलचित्र कलाकार सङ्घ र उनको फादर बुवाको नाउँमा एउटा संयुक्त सञ्चालन हुने गरी खोलिएर यी रकमहरू जम्मा भयो भने उनी हस्पिटलबाट फर्केपछि पनि उनको जीवनयापनलाई, उनलाई बाँच्नलाई, फेरि रिट्रिटमेन्ट गर्नलाई पनि यी पैसाहरू काम आउन् होइन।
हो, हो चाहिन्छ
अब अहिले सहयोग भन्ने सधैँ उठ्दैन भाइ है, तपाईँहरूले पनि बुवालाई इन्करेज गर्नुहोला। यहाँ स्थानीय समाजसेवी हुनुहुन्छ रतनजी, तपाईँहरूले पनि कोअर्डिनेट गर्नुहोला। यो काम किन चाँडो गर्नुहोला भने एउटा समय सहयोग उठ्छ, त्यो सहयोगलाई हामीले सदुपयोग गऱ्यौँ भने एउटा लङ लास्टिङ उनको बाँच्ने आधार रहोस् भन्ने अपेक्षा गर्दै नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, चलचित्र विकास बोर्ड, चलचित्र कर्मी कल्याण कोषको तर्फबाट दिदी र मेरो तर्फबाट संयुक्त रूपमा ल बाबु यो 51,000 रुपियाँ तपाईँहरूलाई हामीले प्रस्तुत गरेका छौँ, बाँच्ने आधार बनिरहोस् उनको है बाबु।
बहिनी
त्यसमा तिमीले बुवालाई पनि कोअर्डिनेट गरेर दुर्गा भाइ छ, दुर्गा भाइले दुर्गा चलचित्र कलाकार सङ्घसँग पनि कोअर्डिनेट गर
बाबु एउटा
दुर्गाजी पनि आउनु न।
होइन, गरेर एउटा अक्षय कोषको एकाउन्ट एउटा खोलेर
बाबु
अलि यता।
यो काम चाहिँ गरिहाल्नु है त। ल
अब यसपछि मोहन दाईको उहाँले
है बाबु ल बाबु बाबु यहाँ सानो
यसपछि हाम्रो कलाकार रचना पौडेलले
रचना पौडेल।
काँडा काँडा।
उहाँलाई 30,000 रुपियाँ सहयोग स्वरूप प्रदान हुने कार्यक्रम छ र यो चाहिँ कलाकार सङ्घले कलाकारलाई साथ दिनुहोस् भन्ने आह्वान अनुरूप उहाँले हामीसँग समन्वय गरेर, कलाकार सङ्घसँग समन्वय गरेर यो रकम हस्तान्तरण गर्न
मेरै नाम लेखिदिन्छ है त।
नाम पनि लेख्नु
लागि र यस्तै गरी अरू कलाकारहरूलाई पनि हामी कलाकारलाई मार्का पर्दाखेरि
ल
बाबुको नाम
कलाकार सङ्घसँग आउनुहोस् र कलाकारलाई सहयोग गर्नुहोस् भन्ने आह्वान पनि गर्न चाहन्छौँ।
रचना
र रचना पौडेललाई म फेरि पनि यो जुन एउटा जाँगर ल्याउनु भयो यसको लागि म आभार, कलाकार सङ्घको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु।
भाइ हो तिमी
र सरकारको तर्फबाट यो कलाकार चलचित्रकर्मी कल्याण कोषमा बसु दिदी अध्यक्ष, त्यसपछि प्राविधिक सङ्घ सदस्य, चलचित्र कलाकार सङ्घ सदस्य, द्वन्द्व कलाकार सङ्घ, रविन्द्र खड्का, पुष्कर लामा, नारायण प्रधान र जति हुनुहुन्छ दिपाश्री निरुला, उहाँहरूले जुन यो निशा घिमिरेको उपचारका लागि परिवारलाई सहयोगका लागि जुन सदा सहायता देखाउनु भएको छ, यसको लागि नेपाल सरकार, विकास बोर्ड
51,000 छ है बाबु।
अनि यता लिने प्रायः।
र चलचित्रकर्मी कल्याण कोषलाई पनि हामी कलाकार सङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
एकछिन ल ल रचना म्याडम,
ल, यो हस्तान्तरण गरिदिनु होला अनुरोध गर्छु।
बहिनी
ल ल है।
ल
अब एउटा फोटो राम्रो लिउँ है।
यता बस्नु त बाबु।
ताली।
चलचित्र बोर्डको तर्फबाट म भइहालेँ।
चलचित्र कर्मी भनेपछि
त्यसले गर्दा अब के पहल हुनु पर्यो भने कलाकार सङ्घले अलिकति इनिसिएसन लिएर उसको बाउको र अथवा कलाकार सङ्घको, उसको बाउको र अथवा नवजीवन परिवारसँग
कलाकार
एउटा हो
दुइटाको संयुक्त खाता खोलिदिनु पर्यो। छोरीको नाउँमा पैसा जम्मा हुनु पर्यो, जसले सहयोग गर्छ 5,000, 10,000, 20,000, 50,000 त्यहाँ जम्मा हुन्छ।
त्यो खातामा आउनु।
अहिले उपचारलाई पैसा लागेन, उपचारपछि घरमा ल्याएपछि खानु पर्यो, लुगा लाउनु पर्यो,
पऱ्यो बिचरा
पर्यो।
मासिक औषधि गर्नु पर्ला, ती सबै कुराले गर्दा त्यो चाहिँ त्यही अक्षय कोषको ब्याजबाट अक्षय कोषबाट पछि चलाउन सक्छ।
हो।
अब त्यहाँ हस्पिटल बस्नुन्जेल बस्यो, अहिले भरभर सहयोग आयो, हजुर डिस्चार्ज भएको भोलिपल्ट फेरि माग्न थाल्नु पऱ्यो भने के अर्थ भयो?
अनि डिस्चार्ज भएपछि त बर्बाद हुन्छ, बर्बाद हुन्छ हो,
हो।
हामीले सहयोग गर्नुको अर्थ पनि रहँदैन, उहाँहरूले सहयोग गर्नुको अर्थ पनि रहँदैन, उसले सहयोग गर्नुको अर्थ पनि रहँदैन। त्यसले गर्दाखेरि जो भिक्टिम हो त्यसले चाहिँ लङ लास्टिङ हस्पिटलबाट फर्केपछि पनि हामीले गरेको सहयोगले चाहिँ एउटा बाँच्ने आधार बन्नु पऱ्यो।
पाउनु पर्यो हो, पर्यो एकदमै अवश्य ठिक।
त्यसको लागि के हो भने एउटा अक्षय कोष बनाउनु पऱ्यो, कलाकार सङ्घले एकदम इनिसिएसन लिनु पऱ्यो, नम्बर यसको नम्बर आदान प्रदान गर्नुहोस्, बरु द्विपक्षीय।
हुन्छ।